गाई अलिक अगाडि ल्याउनुपर्छ हामीपट्टि।
उतापट्टि
अगाडि
होइन, गाई यो पुच्छरमा उठाउँदाखेरि निकै उठिहाल्छ नि, पुच्छर उठाउँदा पुच्छर उठायो भने उठिहाल्छ नि। होइन, पुच्छर उठाउनु त, पुच्छर उठाउनु न भइहाल्छ, डोरी चाहिँदैन। उतापट्टि उचालेको छैन, पल्लोपट्टि, तपाईँहरूकोपट्टि।
डोरी फुस्क्यो नि, यहाँ डोरी समाएकै छैन नि त यता।
उता चाहिँ मान्छे चाहिने रहेछ।
जाउन सुनिल भाइ उतापट्टि।
उता तान्नु न, डोरी समाउन, डोरी समाएकै छैन, डोरी समाउन।
सुशान्त, थोडा क्लब गरौँ न, यसो क्रप गरौँ न यसको। एकछिन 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 छोड्नुहोस् त, यो भएको छैन, यो बाँस निकाल्नुहोस् त एकछिन, यो पोजिसन भएको छैन नि, थोडा क्रप गरौँ त यसको, भित्र मारो। थोडा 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 थोडा, होइन, बाँस लाउनुपर्छ नि त्यो माथि। बाँस, बाँस लाउनु त्यसरी हो। त्यहाँ बाँस ल्याऊ त।
एकछिन पल्टाउनुभन्दा पहिला
होइन, डोरीहरू केही पर्दैन, हुकले अड्किन्छ हजुर।
पहिला डोरी छिराउन हो र मात्रै हुन्छ, डोरी छिराउन बिजोग हुन्छ तिनीहरू।
मिलेशजी बिहानदेखि नै जुटिरहनु भएको छ यो उद्धार कार्यमा। मिलेशजी के भन्नु छ, तपाईँ आएर यो उद्धार कार्य सम्भव भयो, के भन्न चाहनुहुन्छ?
होइन, विशेष म बिहान आएको थिएँ है, तपाईँहरूलाई देखेँ, म महकुमा शासक महोदयसँग पनि बात गरेँ, अनि अवस्था देखेर धेरै दुःख लाग्यो, अनि गएर आफै अब लागेँ यसमा। अनि आज यसलाई रेस्क्यु गरेर गाउँसम्म पुर्याउने काम चाहिँ हामी सबै मिलेर, अब हाम्रो सम्पूर्ण टिम, गाउँ पक्ष सबै आइरहेको छ है, भेटनेरी डिपार्ट सबैले सहयोग गरिरहेको छ। यसलाई आज रेस्क्यु गर्ने काम चाहिँ हामीले गरिरहेको छौँ। विशेष आज यसलाई ठाउँसम्म पुऱ्याएर थोरै
ठाउँ भन्दा चाहिँ कहाँनिर चाहिँ राख्ने यो?
हाम्रो एउटा माने टी गार्डनको म्यानेजर साहबसँग यहाँको क्षेत्रको साथीहरू बात गरेर त्यो एउटा टाउवा हामीले मिलाएको छौँ।
टाउवा घर।
आजको दिनको लागि त्यहाँ गर्छौँ। अनि यसको स्वास्थ्यमा सुधार आएपछि यसलाई हामीले कहीँ गौशालाको लागि पनि महकुमा शासकसँग बात गरिसकेको छौँ, गौशालासम्म लाने पनि हामी
अच्छा, यो तपाईँले एउटा सन्देश दिनुभयो नि त, गऱ्यो भने त हुँदो रहेछ भन्ने सन्देश चाहिँ दिनुभयो नि त होइन?
हजुर हजुर हुन्छ। होइन, देखेँ, अब म हिजोसम्म अरू कामले व्यस्त थिएँ, अनि तपाईँहरूकै सम्प्रसारण मार्फत देखेँ हाम्रो सम्पूर्ण इलेक्टेड टिम पनि एउटा ट्रेनिङको लागि गएको है। त्यो धेरैवटा कुराले गर्दाखेरि यहाँनिर यो अलिकति कम्युनिकेसन ग्याप भयो, तर आज हामीले यसलाई रेस्क्यु गर्दैछौँ। यसलाई ट्रिटमेन्ट दिएर स्वस्थ बनाएर हामी एउटा गौशालामा लाने पनि काम हामीले गर्ने हामी तय गरिसकेका छौँ।
तीन समष्टिका सभासद मिलेश राईको पहलमा विशेष यो कार्य उद्धार कार्य चलिरहेको छ। उहाँ बिहान मात्रै यो उद्धार कार्यमा जुटेका थिए भने तत्कालै उहाँले एक्सन लिँदै अहिले जेसिबी लिएर आइपुगेका छन्। यो साँझको समय छ र जेके सर हुनुहुन्छ, के भन्न चाहनुहुन्छ जेके सर?
जुन एउटा हाम्रो सभासदले होइन यो कुरोलाई एउटा गाई जस्तो कुरोलाई आमा सम्झेर चाहिँ जुन उद्धार गर्ने कार्य गर्नु, त्यसको निम्ति हामी उहाँलाई एकदमै हाम्रो ओकाइटीको तर्फबाट नै हामी धन्यवाद दिन्छौँ। किनभने उहाँले जुन राम्रो कार्य गर्नुहुन्छ होइन, राम्रो कार्यलाई हामी प्रशंसनीय नै सम्झिन्छौँ।
अच्छा, मिलेशजी त बिहान मात्रै आउनुभयो नि त होइन, उहाँ अलिक छिटो आएको भए त यो झनै राम्रो हुन्थेछ भन्ने चाहिँ भान भयो कि भएन होला भान?
एकदमै होइन, उहाँ अलिकति सुक्खा मौसममा आएको भए हामीलाई मात्रै होइन सबैलाई नै सुविधा हुन्थ्यो होला, तर बिचरा उहाँको एउटा बाध्यता होला, तर जस ढिलो होस् तर उहाँ आइदिनु भयो, त्यसको निम्ति हामी एकदमै आभारी छौँ। म्यानेजमेन्टले होइन माथि जुन एउटा टाउवाको बन्दोबस्त गरिदिनु भयो, त्यसको निम्ति म्यानेजरलाई, हाम्रो कम्पनीलाई, साथै भेटनेरी डिपार्टमेन्ट जुन एउटा दबाई पानीहरू विषय गरिदिनु भयो, त्यसको निम्ति हामी सबै सम्पूर्ण समाज ओकाइटी जनताबाट चाहिँ हामी उहाँहरूलाई लाखौँ लाखौँ धन्यवाद दिँदछौँ।
सुन्नु
हौ झ्याप्प राख्देऊ न। हजुर झ्याप्प राख्देऊ न,
खै अलिकति अय्या,
झ्याप्प राख्यो भने सजिलो हुन्छ नि।
यसरी चाहिँ गाईलाई उद्धार गर्ने पक्षमा जुन अलिक अप्ठ्यारो ठाउँ थियो है, तपाईँलाई कस्तो महसुस भइरहेछ? 3 दिनदेखि उ भइरहेको थियो नि त है, आज सभासद मिलेश राईले होइन उसको पहलमा जेसिबी लिएर अलिकति आउनुहोस् त, यो उद्धार गर्ने कार्य गरिरहेछ है तपाईँलाई।
हजुर यसमा चाहिँ हामी एकदम खुसी छौँ। सब हामी यहाँ ओकाइटीको जति पनि जनता छ, जति पनि यहाँ छ, हामी एकदम खुसी छौँ। किन यहाँ एकदम तकलिफ भइसकेको थियो हामीलाई भन्दा पनि ज्यादा गाईको
हजुर, अब 3 दिनसम्म कोही आएन, लास्टमा सभासद मिलेश आउनुभयो नि त है।
आउनु। आज चाहिँ सभासद आउनु भएर चाहिँ हाम्रो उद्धार भयो भनौँ न, गाईको पनि उद्धार भयो भनौँ।
हजुर
अब लगेर यसलाई चाहिँ कहाँ राख्नुपर्छ भनेदेखि चाहिँ मेरो घरको चाहिँ टौवा छ, त्यो टौवामा चाहिँ त्यसलाई हिफाजित राखेर, हिफाजितसँगले राखेर अब कति दिन अब अवस्था त गम्भीर छ, यो फर्किन्छ फर्किँदैन।
हजुर हजुर हजुर, तर पनि उद्धार भन्ने कार्यक्रम भयो नि त, तपाईँलाई आत्मसन्तुष्टि भयो कि भएन?
त्यसले पनि उद्धार भन्ने कारण चाहिँ धेरै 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 किनभने
अब 3 दिनसम्म यस्तो भयो यहाँनिर, अब हाम्रो प्रतिनिधिहरू पनि थियो, तर अब अर्कै समष्टिको सभासद आयो र पनि उहाँ मिरिकको भए तापनि मानवता हैसियतमा आएर उहाँले उद्धार गर्यो।
भयो। हजुर हजुर होइन,
तपाईँलाई कस्तो महसुस भएर?
एकदम मलाई खुसी लागेको छ। हामी सबैलाई खुसी छ। उहाँको चाहिँ यति उद्धार नै उहाँलाई गौदान गरेको भन्दा आकार भयो उहाँलाई एकदम राम्रो। किन उहाँले यति गर्नु नै हामीलाई यसरी डोजर ल्याएर जेसिबी ल्याएर नै यसरी उद्धार गरेर अब यसलाई कसरी हुन्छ के गरेर माथि पुऱ्याउनु काम अब हाम्रो। उहाँले यति गरिदिएकोमा चाहिँ हामीलाई एकदम खुसी छौँ। उहाँले जति उसको जय जय हो, आशीर्वाद चाहिँ गाई यो गौमाताले पनि दिन्छ, आशीर्वाद दिन्छै दिन्छ।
आशीर्वाद चाहिँ दिन्छ।
उहाँलाई चाहिँ गौमाताले आशीर्वाद दिन्छ दिन्छ। किन कस्तो अवस्था थियो, सायद आज रातभरिमा पनि यो चम्केको थिएन, आएको थिएन, सभासद भन्ने कोही आएको थिएन।
3 दिनसम्म कोही आएको थिएन,
हामी मेम्बर आएको थियो, थानाबाट पनि आएको थिएन।
सल्युसन भएको थिएन,
हजुर एसएसपीहरू पनि 4 बजी, अस्तिदेखि 4 बजी आएको हिजो। त्यसले गर्दामा अब यसलाई चाहिँ अब कसरी हुन्छ के गरेर हुन्छ, अब दबाई पानी त अब गर्दै नै छ। अब भोलि नै भित्री बेला आउँछ नि, कस्तो हुन्छ के हुन्छ, माथि देखरेख गर्नु ओर्नु यताउता त्यो चाहिँ गर्ने कुरो चाहिँ अब हामी गाउँकोले नै मिलेर नै हामी गर्छौँ। यसलाई कसरी हुन्छ के गर्छ ओठमा चाहिँ राखेर यसलाई सुरक्षित बचाउने कोसिस।
बचाउने कोसिस त हुनेछ गाउँ पक्षबाट पनि।
बाटोमा छोड्यो भनेदेखि चितुवा लाग्ने डर हुन्छ, चितुवाले खाइदिने डर हुन्छ, पानीको भल आउँछ, बाटोमा थियो लडपट्ट मरेको भन्दा आएको जस्तो देख्थ्यो, उसमै सहेको छैन गाई।
पानीको भल आयो,
विशेष यो गाईको अगाडिको खुट्टा चाहिँ खतम छ, भाँचिएको छ। त्यसले गर्दामा अब माथि लगेर यसलाई एकदम सुरक्षित, एकदम शान्ति, हामीलाई शान्ति।
तपाईँहरू आत्मसन्तुष्टि भयो। के भन्नु चाहन्छ सभासद मिलेश राईलाई चाहिँ?
हामीले उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद, यति गरेर ल्याइदिनु भयो उहाँले है। उहाँले आएर हेरिदिनु भयो, अरू नआए पनि उहाँ आइदिनु भयो, उहाँकोले जुन गरिदिनु भयो, हामीलाई सहयोग गर्नुभयो। अब विशेष एसएसपीलाई पनि सहयोग भयो, हामी यहाँको जनतालाई पनि सहयोग भयो है। उहाँले यति गरिदिएकोमा चाहिँ हामीलाई चाहिँ एकदमै यहाँ हामी सम्पूर्ण यहाँ ओकाटीको वासीले चाहिँ, लङदुवासीको जनताले चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद। यति नै छ हाम्रो भनाइ चाहिँ हो।
हुन्छ, हवस् हवस्,
उहाँलाई आशीर्वाद राम्रो दिन्छ, गाई माताले नै आशीर्वाद दिन्छ उहाँलाई चाहिँ। किन गाई भन्ने कुरो चाहिँ कस्तो भनेदेखि चाहिँ हामी मरौ परौ पूजा आजा यसको गौत भन्छौँ हामी होइन, मुखलाई गोबर मरौ परौ हर कुरो यसले नै सुकाउँछ हामीलाई।
हुन्छ, धन्यवाद। हजुर हजुर,
गाई र माई एउटै हो।
एउटै हो।
गाई जन्मिँदाखेरि पनि सुतक लाग्छ, हेर्नुहोस् है, मान्छे जन्मिँदा पनि सुतक लाग्छ, हाम्रो गाईको पनि सुतक लाग्छ।
अलिक हजुर हजुर
त्यसले गर्दामा जब अब यो गाई अब केही भयो ओऱ्यो भने एक्चुअलीमा नेपालमा त 13 दिन बार्छ, 13 दिन कोरा बस्छ, उहाँहरूले नै बेच्छ फेरि।
हजुर, तर नि उहाँहरूले नै बेच्छ फेरि,
अब तर अब चाहिँ टाइट भयो, अब चाहिँ मन भयो, अब हामी जनताले नै रोक्ने हो।
नबेच्नुहोस्। जति पनि कृषक छेत्री बाहुन जति पनि खस प्रजातिका नेपालमा पनि हुनुहुन्छ नि त, बेसी गाई पालक गौ पालकहरू त त्यता पनि छ नि त है, र उहाँहरूले नै बेचेको हुनसक्छ।
हजुर
हुनु त अब हामी किटान गरेर भन्नु सक्दैनौँ कुन चाहिँ जातले बेचेको कुन चाहिँ जातिले बेचेको भनेर।
सक्दैनौँ।
तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म भन्छु गाई चाहिँ नबेचियोस्, गोरु बेचे ठिकै छ अरे, केही छैन, तर गाई चाहिँ नबेचिदियोस्, बरु गाई गोठमै नै मरेको राम्रो। मेरो भनाइ चाहिँ यही छ। र नेपाल चौकीलाई म अझै भन्छु होइन, नेपाल चौकीले चाहिँ यो चाहिँ गाई चाहिँ एकदम टोटल्ली नै रोकिदियोस्। किनभने यसरी हेर्नुहोस्, आधा बाटोमा छोडेर गएर कति कुट्यो होला, कति पिट्यो होला यो गाईलाई। हेर्नुहोस्, खँदा छ, खँदा भइरहेको छ। र त्यो त उहाँहरूले पनि देख्नुभयो होला नि त होइन, नेपाल चौकीले पनि देख्यो होला नि त। तर अहिलेसम्म नेपाल चौकीको एकजना पनि आएन यहाँ, नेपालको कोही पनि आएन यहाँ।
अन्त नेपालबाटै आएको कोही आएन, एकजना पनि आएन।
प्रतिक्रिया आएन भनौँ न।
नआउँदाखेरि चाहिँ हामीलाई पनि दुःख चाहिँ नेपालको हामीले भन्ने कुरो चाहिँ हामी भन्ने कुरो छौँ।
धन्यवाद। तपाईँ जानुहोस् त।
ल उहाँलाई चाहिँ
र तपाईँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो मिलेशज्यूले आज मिलेशज्यूको सहायताले हामीले गाई त्यहाँ लानु पायौँ है।
यो होइन, यो गरौँ ल, होइन यो चाहिँ भनौँ, यो चाहिँ भनौँ, यो चाहिँ भनौँ,
र उहाँले आज उहाँ नआउनु भएको भए सायद हाम्रो दुःख यहीँ हुन्थ्यो होला।
होइन सुरुदेखि भनौँ न त।
मिलेशज्यूलाई यो गाई उद्धार गर्नुमा बहुत ठुलो योगदान छ। मिलेशज्यू आज यहाँ आइपुग्नु भयो। हुनु त उहाँ 24 नम्बर समष्टिको हो र पनि 23 नम्बर समष्टिको सभासद कता हुनुहुन्छ हामीलाई थाहा छैन। 24 नम्बरको सभासद आएर चाहिँ यस्तो विकट जग्गाबाट चाहिँ हामीले दुःख गरेको गाईलाई चाहिँ आज उद्धार गरेर राम्रो जग्गामा पुर्याउन बहुत सहयोग गर्नुभएको छ। उहाँलाई हामी ओकाइटीवासी पुरा परिवार सहित मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, क्योंकि उहाँले हामीलाई भन्दा ठुलो गुण चाहिँ उहाँले गर्नुभयो, उहाँ नभए आज यो पानी झरीमा त्यो गाईको हालत बेहालत हुन्थ्यो होला, सायद प्राण त्यो त्याग्थ्यो होला।
सम्पूर्ण जनताले उहाँको छ, उहाँको छ, त्याग थियो,
तर आज सुरक्षित जग्गामा गएर मऱ्यो भने पनि हामीलाई ढुक्कै छ, गाई मऱ्यो भने। आज मिलेशज्यूलाई चाहिँ मुरी मुरी धन्यवाद दिन्छ।
धन्यवाद।
Thank you तपाईँलाई, ल thank you.
जनताबाट चाहिँ एकदम तपाईँलाई चाहिँ मिरिक जनताबाट ओकाइटी जनताबाट चाहिँ एकदम मुरी मुरी धन्यवाद।
अच्छा मिलेशजी, यो खालको प्रेम पाउनुभयो है, यो खालको सद्भाव के भन्न चाहनुहुन्छ?
हामीलाई खुसी छ।
न विशेष अब म एउटा क्षेत्रीय सभासद मिरिकको भए पनि म गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन पक्षबाट बिलङ गर्छु है। यहाँ अब 23 नम्बर समष्टि परे पनि उहाँलाई मैले दिशानिर्देश गरेर उहाँसँगै म सम्पर्क गरेर उहाँको अब अलिकति स्वास्थ्य ठिक नभएको कारणले गर्दा उहाँसँग म सम्पर्क गरेँ अनि उहाँले आफू गएर गरिदिने उहाँले भन्नुभयो। अनि म हाम्रो ध्रुव बमजनजी 23 नम्बर समष्टिका सभासद अनि यहाँको क्षेत्रीय प्रधान मेम्बर्सहरू सब लागिरहेको थियो।
उहाँ भन्नाले चाहिँ त्यस।
अहिले आए उहाँहरू, किनभने उहाँहरूको पनि एउटा ट्रेनिङ दार्जिलिङमा रहेकोले गर्दा उहाँहरू सबै ट्रेनिङमा व्यस्त हुनुहुन्थ्यो। तर हामी जो थियौँ यहाँ भएकोहरूले सबैले गाउँ समाज, हाम्रो भेटनेरी डिपार्ट सबै सबै लागेर यहाँ काम गरिदिनु भयो। सबैलाई धन्यवाद, किनभने यो एउटा गौमाताको जुन अवस्था थियो त्यो अवस्था बिहान आएर देख्दाखेरि आफूलाई एकदमै ठिक लागेन। अनि महकुमा शासक महोदयलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने म त्यहाँ गएँ अनि त्यहाँ गइसकेपछि उहाँले आफ्नो डिजास्टर टिम साथसाथै मिरिक थाना प्रभारीले पनि आफ्नो सर्कल टिम पठाइदिनु भयो। एसएसबी 24 घन्टा यहाँ काम गरिरहेको देखेँ। हाम्रो भाइहरू बिहान अब मसँगै आएको भेटनेरी डिपार्टको, अनि तपाईँहरू स्वयं पत्रकार 3-4 दिनदेखि तपाईँहरू लागेर तपाईँहरूकै सम्प्रेषण मार्फत हामीले यो जानकारी पायौँ। र म जानकारी जुन प्रकारले पाएँ म एकदमै दुखित छु। जसले पनि यो एकदमै नराम्रो काम गरेको छ उहाँहरूलाई म फेरि पनि भन्दैछु, तपाईँहरूले यो काम एकदमै रोकिदिनुहोस्, किनभने यो काम राम्रो होइन। जुन हामीले गौमाताको दुध अब 3 बेद भनेर मैले भेटनेरी डिपार्टबाट थाहा पाएँ, अनि 3 पल्ट बच्चा दिएर हामीले त्यत्रो वर्ष उहाँको दुध पियौँ, दही पियौँ, घिउ खायौँ, अनि त्यसलाई यो अवस्थामा बिचल्नीमा बाटो बिचमा ल्याएर छोड्दाखेरि चाहिँ एकदमै मनै रोएको छ। त्यसैले गर्दा मैले यसपालि अनुरोध गरेँ, अब फेरि पनि यो जुन काम गर्दैछ जसले पनि यो एकदमै नगरिदिने।
अच्छा तपाईँले
अनि मैले सम्पूर्ण जुन जुन पक्षमा मैले बिसाउनु पर्ने हो, आज यहाँ क्षेत्रमा एसएसबी हुनुहुँदो रहेछ, उहाँहरूलाई पनि भने, हाम्रो जो प्रशासन छ प्रशासनलाई पनि मैले बिन्ती बिसाएँ, अनि महकुमा शासक, बिडिओ म्याम सबैलाई भनेको छौँ। त्यसैले गर्दा यो एकदमै आज भएको काम सम्पूर्ण गाउँवासीलाई पनि जुन प्रकारले उहाँले सहयोग गरिदिनु भयो, तपाईँहरूले देखाइदिनु भयो, हाम्रो आँखा खोलिदिनु भयो, तपाईँहरूकै माध्यमबाट हामी थाहा पाउँछौँ। त्यसैले गर्दा यो के 23 के 24 हामी मिरिकको वासी भएर काम गर्दैछौँ र सम्पूर्ण ओकाइटीवासीलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने यो जुन अवस्थामा गौमाता थियो आज हामीले एउटा सुक्खा जग्गामा उहाँले प्राणै त्यागे पनि त्यो सुक्खा जग्गामा आज हामी लगेर जाँदैछौँ। तर हामी जति सक्दो आज सबै डिपार्ट लागिरहेको छ, भेटनेरीको टिम आज पनि अहिले पनि यहीँ छ। त्यसैले गर्दा उहाँलाई स्वस्थ लाभ गराउने चाहिँ हामी कोसिस गर्छौँ।
अच्छा तपाईँको आँखा बिहानदेखि नै भिजिरहेको छ, अहिले पनि भिजिरहेको छ है, तपाईँ त गौपूजन गर्ने मानिस, किन यति साह्रो आँखा रसायो तपाईँको?
होइन, एकदमै बिहान आएँ है, जुन प्रकारले देखेँ त्यो देख्दा नै मलाई अब मन रुयो। अनि यहाँनिर धेरै हाम्रो आमा बुवाहरूले काम गरिरहेको थियो, हाम्रो श्रमिक दाजुभाइहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले आफ्नो डेलीको काम पारिश्रमिक काम गरिरहेको देखेँ अनि उहाँहरू पनि सबै रुइरहेको थियो, हाम्रो आमाहरू रुइरहेको त्यहाँ, अनि गौमाताले पनि आँसु झारिरहेको देखेँ। अनि उहाँलाई भित्रको पेन उहाँ बोल्न सक्दैन, तर उहाँले आँखाबाट दिइरहेको थियो, उहाँको आँसु झरिरहेको थियो। त्यो आँसु देख्दा त अझै मनै रसायो अनि भित्रबाटै नै भित्र नै अब शान्ति भएन। त्यसैले गर्दा मैले भने उहाँहरूलाई, र आज चाहिँ मैले तपाईँहरूको सम्प्रेषण मार्फत बार बार दोहोऱ्याएको छु, यो काम फेरि दोहोरिनु हुँदैन, यही नै म भन्न चाहन्छु। Thank you.
राम्रो उद्धार भयो।